हिजो मिति 2074 साल असोज 3 गते मङ्गलबारका दिन प्रथम मेयर कप अन्तर्वाडा भलिबल प्रतियोगिता 2074 अन्तर्गतको पहिलो दिनको उद्घाटन खेलमा यसै क्षेत्रका माननीय सांसद डिगबहादुर लिम्बूको प्रमुख आतिथ्यता तथा यसै लेटाङ नगरपालिकाका मेयर शङ्कर राई लगायतका अन्य राष्ट्रिय खेलाडी तथा जनप्रतिनिधिहरूको सहभागितामा सांसद डिगबहादुर लिम्बूद्वारा खेलको दीप प्रज्वलन गरी उद्घाटन भएको छ। हिजो भएको पहिलो खेलमा वाडा नम्बर 1 ए र वाडा नम्बर 7 बी बीचको प्रतिस्पर्धा हुँदा वाडा नम्बर 7 बीले जित हासिल गरेको छ। त्यसैगरी दोस्रो खेलमा वाडा नम्बर 6 र 7 ए बीचको खेलमा वाडा नम्बर 7 एले जित हासिल गरेको छ। त्यसैगरी हिजोकै तेस्रो खेलमा वाडा नम्बर 2 र 4 बीचको खेलमा वाडा नम्बर 2ले विजय हासिल गरेको छ। त्यसैगरी हिजै भएको अन्तिम वा चौथो खेलमा वाडा नम्बर 5 र 8 ए बीचको प्रतिस्पर्धा भएको थियो र उक्त खेलमा वाडा नम्बर 5ले विजय हासिल गरेको थियो। यसै खेल अन्तर्गतका सेमिफाइनलका खेलहरू 2074 साल असोज 4 गते हुनेछ र अन्तिम फाइनल खेल 2074 साल 6 महिना 5 गते बिहिबारका दिन हुने जानकारी प्राप्त भएको छ। प्रतियोगितामा प्रथम हुनेलाई 15,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने भएको छ। साथै दोस्रो हुनेलाई 10,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै तेस्रो हुनेलाई 5,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र पनि प्रदान गर्ने आयोजक समितिले जानकारी दिएको छ। आयोजक समितिको जानकारी अनुसार यो खेल पूर्वी पृतना तालिम केन्द्रदेखि अगाडिको भाग नेपाल टेलिकमको छेउमा हुने पनि जानकारी दिएको छ। साथै अन्य विस्तृत विवरणको लागि च्यानल एलएम हेर्नुहोला। हस्त नमस्कार।